हेलो, गुड आफ्टरनुन, नमस्कार सबैजनालाई। तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला भन्ने कामना गर्दछु। के अरे आज अब हाम्रोमा तिहार सुरु भइसक्यो। आजदेखि हाम्रो भैलो खेल्ने प्रोग्राम छ। त्यही भएर म अब ठ्याक्कै जान लाग्छु। 11 बजीको होदेखि हामीले आज शनिबार, आइतबार, सोमबार 3 दिन खेल्ने हो भैलो। अनि अहिले 11 बजेबाट सुरु छ, म जान लाग्छु है त। अब म आज यसैको भ्लग्स ल्याउँछु, हेर्दै गर्नु होला। यसरी नै सबैजनाले सपोर्ट गरिदिनु होला। आज हल्का बाइकमा जाउँ भनेर। अलरेडी 11 बज्यो, खोइ अहिलेसम्म जम्मा हुनुभएको छ भन्नु छैन। म मेरो साला बाबु पनि जाने अनि साला बाबुलाई पिकअप गर्न आएको। फेरि मैले अर्कै ड्रेस लगाएको थिएँ, अनि फेरि भाङ्रा लाउने भनेर। अनि हाम्रो बाबु पनि ह्यान्डसम भएर निक्लिहाल्यो नि। ए ढुक्क हो नि बाबु म त। ठ्याक्कै हामी स्टार्ट भइसक्यो, हामी यहाँ आइपुग्यौँ, सबैजना स्टार्ट भइसक्नु भएछ।
भैलो देखाउने प्रोग्राम पनि हामी यहाँ मिति तोकेको छ। तर अध्यक्ष, कोषाध्यक्ष, सचिव र निवर्तमान अध्यक्ष चाहिँ नि पुनः चाहिँ नि तपाईँको विशेष भूमिका।
यो हाम्रो
तर यो लेखान्तीमा चाहिँ नि हाम्रा कोकलले लिनुहुन्छ अनि त्यो लेखान्तीमा
सबैजनालाई नि आइपुग्नु भयो नि त। देउसी ल, देउसी खेल्न आइपुग्यो नि त।
नरबहादुरजीले
ल सबैजनालाई
के कसो प्रोग्रामले चाहिँ फेरि अरू गर्नुहुन्छ।
मामा जोडले हजुर।
अध्यक्षज्यू, आज हाम्रो यस 2082 सालको देउसी भैलो कार्यक्रम सञ्चालन गर्नको लागि
ल सुरु गरियो नि त आजबाट हाम्रो देउसी।
आजबाट तयारी हुन्छ।
हजुर
भगवती बहिनी, दाजुभाइ, बुवा आमाहरू, यस समितिका सदस्य।
भैलो
ए भैलो
भैलो
यसै वर्ष
भैलो
2082
भैलो
हामीहरू सबैजना।
भैलो। ए बल्ल आउँदै हुनुहुन्छ। ए बल्ल पो सुरु गाउँको। ल
खै भाका निकाल न, मलाई भाकै आउँदैन। हामी हजुरको घरसम्म।
नाच्नु नाच्नु। नमस्ते जोडले हजुर सबैजनालाई।
गयो तिहार आयो साइली देउसी भैलो खेल्नलाई मन लाग्यो।
ओइ ओइ ओइ।
यो पैसा आएको हो, सामान आएन। दान आयो, दान आउनु सुरु भयो।
दान भन्नु पर्यो नि होइन त?
दान आउनु सुरु भयो।
दान आउनु सुरु भएछ। ल ए ल दान उठ्दैछ यो हाम्रो कार्तिक।
ए दनादनी, ल ए दनादनी, ए ल ए यता यति हाला नि 1050।
रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा। ल गाइस, हाम्रो आजको एक ठाउँमा को भैलो खेल्ने प्रोग्राम सकियो।
सबजना लगाइसक्यो।
अब त्यसपछि अब हामी अझै दुई ठाउँमा जानु छ, अझै यसपछि दुई ठाउँमा। अहिलेको चाहिँ यहाँ सकियो। अब यहाँबाट उता भातगाउँ जान्छौँ। यहाँबाट हामी हाई स्कुल टाढा होइन माउ अङ्कल?
भानुभक्त टोल क्याम्पस नजिक आदिकवि भानुभक्त क्याम्पस नजिक।
भानुभक्त टोल ए क्याम्पस नजिकै। ए ल हजुर भेना नमस्कार, सन्चै हुन्छ भेना? हजुर। ए ल माइ नमस्ते। ल हाई भनिदिनुहोस् है हजुर।
ल्याउनु पर्छ। ए
ओहो विजय, कस्तो हुँदैछ भैलो? देखाइदेऊ, भिडियो खिच्नु पर्ने नि है। तिमी कहाँ थियो कहाँ थियो भने? अलिअलि खिच्नु भएको त त्यस्तो धेरै आएन। ल अब हामी यहाँबाट तलतिर तल्लो टोल जाँदैछौँ होइन। सबैजना कोही जाँदै हुनुहुन्छ, कोही आउँदै हुनुहुन्छ।
सम्पूर्ण टोलवासी बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू, यस मगर समाज सुधार समिति विगतका वर्ष जस्तै यस वर्ष पनि यहाँहरूको घर दैलोमा देउसी भैलो कार्यक्रम गर्न आइरहेका छौँ। किनभने यस मगर समाज सुधार समितिले आफ्नै भवन परिसरमा
हजुर।
सङ्ग्रहालय एवं संस्कृति बचाउने एवं आफ्नो ठाउँमा छ र यो कार्यक्रम सञ्चालन गरिदिनुको लागि यस मगर समाज सुधार समितिका।
भइदिनु भएकोमा अब म यस कार्यक्रमलाई भैलोको स्वरूप दिनको लागि केही शब्दहरू प्रसारण गर्दैछु।
देउसी भैलो खेल्नलाई मन लाग्यो।
बत्ती निकालेर दिनु।
साइली रोइदिउँला नि छेउमा बसेर।
रोए भन्छु नजिकको
भन्छु
नजिकको।
शुभकामना साटासाट गर्नको लागि आउँदैछौँ र मगर समाज सुधारले अघिल्लो वर्ष चाहिँ यस वर्ष पनि एउटा फेरि पवित्र उद्देश्य बोकेको छ। हाम्रा शहीदहरू, प्रथम शहीद लखन थापा मगर र अर्का शहीद बुद्ध सिंह राणा मगरको शालिग राख्ने काम पुरा गर्नको लागि हाम्रो उद्देश्य रहेको छ। त्यसको साथसाथै हाम्रा समाजमा हामीले गर्नुपर्ने सेवा कार्यहरू पनि यो समाजले सकेको गर्दै आएको छ। त्यसैले हामी यहाँहरूसँग यति दिनुपर्छ उति दिनुपर्छ भन्दा पनि हामी दुःख सुख बुझ्न, शुभकामना बाँड्नको लागि, साटासाट गर्नको लागि आएका छौँ। यहाँहरूले यो दान दिने काम पनि सँगसँगै गर्नुभएको छ। यो कार्तिकको महिना पनि सुरु भएको छ।
हामी कसैलाई करकाप छैन, हाम्रो शुभकामना साटासाट गर्छौँ र यही बिचमा अब फेरि अब अगाडि बढ्दैछ। लाउरे जति कापी र कालामा, जति कापी र कालामा,
साइलिए कस्तो कस्तो भयो नि यो माना, साइलिए सिधै भन माग्यो कि जोबाना।
यो मना साइली सिधै भन माग्यो कि जोबाना, जस्तो मना साइली सिधै भन माग्यो कि जोबाना, माग्यो कि जोबाना।
जसो तसो अहिले सम्झिएको, छैन जवान कसैलाई दिएको। जसो तसो अहिले
छैन जोबन कसैलाई दिएको, जसो तसो अहिले सम्झिएको, साइली छैन जोबन कसैलाई दिएको, दिएको साइलाई दिएको, जोबन कसैलाई दिएको।
दिलबहादुर आले
ताली ताली।
1010।
ल गाइस, यहाँ चाहिँ हाम्रो नयाँ भैलो कार्यक्रम खेल्ने कार्यक्रम सकियो। अनि अब ठ्याक्कै हाम्रो दोस्रो स्टेसन ऊ त्यहाँ अगाडि हो। हजुर ल।
पहिलो दिन ब्यास नगरपालिका वडा नम्बर 1 मा हामी अहिले हिँड्दैछौँ र अहिले हामी चेतना टोलमा आएका छौँ र यो 2082 सालको देउसी भैलो कार्यक्रममा सम्पूर्णलाई यहाँ आउनुहुने हाम्रा सदस्यज्यूहरू सबैलाई एकास्तीमा आएर अलि नजिक आएर बसिदिनलाई म ठाउँमा आइपुगेपछि हामी यहाँ कार्यक्रमलाई अगाडि बढाइदिनको लागि म यस मगर समाज सुधार समितिका सल्लाहकार यामबहादुर आले सरलाई म अनुरोध गर्दछु।
आदान प्रदान गर्नुपर्छ भन्ने उद्देश्यले केही निश्चित उद्देश्य समेत राखेर खास गरेर लखन थापा मगरको शालिग राख्ने अनि बुद्धसिंह राणा मगरको शालिग राख्ने निकै ठुलो योजना, महत्वाकांक्षी योजनाहरू लिएर, प्रोजेक्टहरू लिएर हामी अगाडि बढ्दैछौँ। र अरू यो टोल छिमेकमा भेटघाट गर्ने, शुभकामना साटासाट गर्ने क्रममा आएका छौँ। त्यसैले यहाँहरू सबैले हेरेर नजर गरेर सहभागी बनेर सहयोग गरिदिनु हुन हामी अनुरोध गर्दछौँ। मादल तयारी है। हे भन भन साथी हो भैलो सबैले भनौ, हो स्वर मिलाई भनौ, हो स्वर मिलाई समाजै सुधार को छ मायाको बोलीमा लेको छ, मायाको बोलीमा के दाना हामीलाई दाना लाई सम्झना, मायाको बोलीमा मन भुलेको छ।
माथिबाट मुनि झुपुकेको पाटी साइली वनमा देखेपछि माया लाग्छ नदेखेको जति।
दानहरू म यहाँ नाम वाचन गर्न गइरहेको छु। स्वर्गीय सुखदर प्रेमबहादुर राणा, तिल कुमारी राणाबाट 1105, पूर्णबहादुर थापा सोनमाया थापाबाट 4000, राणाबाट 505 50। यहाँ के के ल्याहा खानेकुरा त्यो चाहिँ समाजले लान्न, त्यो हामीले खाने हो। त्यसैले यहाँहरूले जे जे हुन्छ त्यो दान सँगसँगै यहाँहरूले त्यो चिजहरू खाने चिज पनि ल्याउनुको लागि म अनुरोध गरेको थिएँ अघि पनि। र यहाँ यता कता यहाँहरूले ल्याउनु भएको छैन, आगामी दिनमा चाहिँ यो कुराहरूलाई नबोल्नु होला। किनभनेदेखि अहिले पछि हेर्नु त तल गएर हामी खाजा खान्छौँ, ल अचार भएन, यो चिज भएन भन्छ, अनि हामीले ल्याएन के हुने त अनि, होइन? त्यसैले गर्दाखेरि यहाँहरूले हामीले नै खाने हो, हामी दुःख गरेपछि भरे खाने हो भनेर ल्याइदिनुको लागि म अनुरोध गर्छु। अझै बाँकी छ, हाम्रो सुरु हुँदैछ र हामीले पोहोर पनि त्यहीँ अन्त्य गरेका थियौँ, त्यहाँ जानको लागि म अनुरोध गर्छु। र केही यहाँहरूले आशिक त दिनुहुन्छ होला, एक दुई चरण आशिक दिएर त्यतातिर लाग्नको लागि म अनुरोध गर्छु। र अघि नै पनि कतिचोटि भनिराखेका छौँ हामीले, हामी भैलो नचाउन आएपछि ओ उता अर्को घरमा गएर बस्ने होइन, जुन ठाउँमा नचाह त्यहाँ आउनुहोस्, कतिचोटि भन्ने। अब भन्दाखेरि यहाँहरू रिसाउनुहुन्छ होला सायद, तर सबै एकै ठाउँमा हातेमालो गरेर कोहीले गाउन जाने हुन्छ, कोहीले बजाउन जाने हुन्छ, कोही नाच्न जाने हुन्छ। केही नजान्नेले ताली त बजाउन आउँछ, ताली बजायो भने पनि स्वस्थ रहन्छ भन्ने कुराहरू यहाँहरूले मनन गर्नु पर्यो, याद गर्नु पर्यो कि हामीले ताली बजायो भनेदेखि हाम्रो शरीर पनि स्वस्थ रहन्छ होला, रहन्छ भन्ने कुराहरू मनन गरेर यहाँहरूले तालीसम्म त बजाइदिनुहोस् नजिक आएर। यदि यहाँहरू भैलो नचाउन साथमा मगर समाज सुधार समिति भनेर आउने अनि अन्तै गएर बसेपछि त के भयो त, त्यो यताउता छरिएर बस्नुभन्दा अब एकै ठाउँमा बसेर रमाइलो गरिदिनुको लागि म अनुरोध गर्छु।
ल गाइज, अब हामी नेक्स्ट अर्को ठाउँमा छ, एक ठाउँमा अब भैलो खेल्ने, लास्टमा अब त्यहीँ जाने है त।
सुस्मिता थापा, विपिन थापा छोरा, उहाँबाट चाहिँ 2155 रुपियाँ दिएको जानकारी गराउन चाहन्छु। धन्यवाद उहाँलाई।
ल जाम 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 जाम। ल खोइ
जहिले हामी मात्रै भेट्ने होइन।
हामी मात्रै यही अनुहार कति देखा भन्थ्यो होला होइन। गाइस अब यहाँबाट ठ्याक्कै तलतिरको स्टेसन त्यहाँ जाने हो अब।
विष्णु हाम्रो उहाँको पनि छुट्टै गरेको छ, उहाँको पनि 2155।
ल यो चाहिँ हाम्रो लास्ट। ल यो घरमा चाहिँ हाम्रो अहिले आजको अन्तिम भैलो हो यहाँ हामी। अनि हामी यहाँ खेलेर सकेपछि अनि हामी भैलो इन्ड गर्छौँ। कसैले दाइ
तिमी के गर्ने हो त्यहाँ?
के गर्ने?
काम छ धेरै अब युवाहरूको।
म यहाँ त फोटो खिच्नु पऱ्यो नि, म पठाइहाल्छु नि मान्छे, खिच्न त आउनु पऱ्यो नि। अनि
यहाँबाट उता बस्ने खाँदैन, ऊ त्यहाँबाट त्यहाँ बिचको मात्रै दिने खानु।
घुम्दै घुम्दै वर्ष दिनपछि आइपुग्यौँ हामी। ए टोलवासीमा भन ए शर्मीलाई भन वर्ष र दिनको ए तिन दिने तिहार भैलो खेल्न ए विकास गर्न ए भैलो मागी ए विकासमा लाउन लखन थापा ए बुद्ध सिंह भन शालिग निर्माण ए गर्नलाई भने घुम्दै हिँड्दै ए आएका हामी। भैलेनी भन ए सबैले भन ए शर्मीलाई भन ए सोमीलाई भन ए जोडगरी भन ए जोडगरी भन वर्ष र दिनको ए चाडा तिहार ए मनाउन भने ए रीति र रिवाज ए सँगै सँगै ए आएका हामी। ए वर्ष र दिनको ए चाडा तिहार ए रातो माटीमा ए आइपुग्यौँ हामी। ए कार्तिके दाना ए दिनु है आमा ए हामी त्यसै ए आएका होइनौँ। ए बलि राजाले ए पठाएका ए भैलेनी भन ए शर्मीलाई भन। धन्यवाद।
अब लास्ट।
ए भैलो।
खाजा ओहो ल फेरि खाजा बाँडेको भिडियोमा हाल्नु पऱ्यो है त। ल यी भैलो खेलेर सकियो, अझै खेल्ने छ, खाजा खाँदैछौँ। भैलोको खाजा है कस्तो हुँदैछ? भोक लाग्यो होइन? ए ल दिदीहरू थाकियो है, खाजा खायो ठिकै छ नि होइन? अहिलेसम्म रमाइलो भइरह। हजुर ल दिदीहरू खाजा खाँदै हुनुहुन्छ है? होइन मैले खाँदैछु, खानुहोस् खानुहोस् बाबु। मामाहरू, मामा खाजा मिठो हुँदैछ है? कस्तो हुँदैछ खाजा?
हेर्नुहोस्, आफै हेरेर विचार गर्नु नि। यहाँ
भाग लाने मान्छे त्यही हो कि आफै भाग लाने भएपछि अब
बजार त रहेनछ क्या, हेर्नु त।
आफै भाग लाने भएपछि त्यही हो कि होइन र?
भान्सेले कि त धेरै पाउँछ, त्यसैले पाउँदै पाउँदैन।
भान्सेले यति के हो तिमी? ल खाजा खाने कस्तो हुँदैछ खाजा? थके लाग्यो खाजा है? हजुर बाजु खाजा। ल गाइस ठ्याक्कै 5 बजीसम्म हाम्रो कार्यक्रम 4:45 भयो, तर अझै एकछिन हुन्छ होला। अनि यहाँ हाजिर गर्ने कार्यक्रम हुँदैछ, हाजिर गरेपछि सबै यसरी जाने अरे। हेलो गाइस, ल सबैजना गइसक्नुपर्छ, ठ्याक्कै 5 बज्यो। अब यो बिदाई कार्यक्रम हो, म त बिदाईसम्मै छु अन्तिमसम्म है त। ल सबैजना बाबाहरू आमाहरू हुनुहुन्छ।